पूर्व संवादको अन्तिम चरण नजिक आउन लाग्यो। अष्टावक्रको आजको सूत्र अन्तिम हुनेछ। पछाडि थोरै सूत्र अरू छन्, ती सूत्र जनकका हुन्। गुरुले सबै भनिदिए जो भन्न सकिन्थ्यो र जो भन्न पनि सकिँदैनथ्यो, जसलाई भन्न सकिन्थ्यो र जसलाई भन्ने कुनै पनि उपाय थिएन, त्यतातिर पनि इसारा गरिदिए। जता इसारा हुन सक्थ्यो र त्यतातिर पनि इसारा गरिदिए, जतातर्फ कुनै इसारा न कहिल्यै भएको छ न हुन सक्छ। आज अष्टावक्रको वचनको अन्तिम कुरा चरम शिखर आएको छ। अनि यो अष्टावक्रको अन्तिम कुरा होइन, यो सम्पूर्ण ज्ञानीहरूको अन्तिम सूत्र हो। यो भन्दा पर कुरा जान सक्दैन, यो भन्दा पर शब्द अरू उड्न सक्दैन। यो तिनको सिमाना आयो। यो भन्दा पर पनि आकाश छ, यो भन्दा पर पनि अनन्त छ। वास्तवमा यो भन्दा पछाडि मात्र वास्तविकता सुरु हुन्छ। तर यहाँसम्म शब्दले पनि लिएर आउँछन्। यहाँसम्म शब्दको सवारी हुन सक्छ, शब्दको रथमा बसेर यात्रा हुन सक्छ। यो सूत्रलाई निकै ध्यानपूर्वक सुन्नु, किनकि यस्तो उचाइको सूत्र कहिले पनि भनिएको थिएन। फेरि पछाडि जाने थोरै सूत्र छन्, ती त जनक तर्फबाट हुन्। गुरुले यति दिए, त्यो धन्यवाद स्वरूप हो, त्यो आभार स्वरूप हो। अनि यस कारणले पनि हो जनकले भन्न सकेका छन्, मैले बुझे कि बुझिन। अत जे भने अष्टावक्रले त्यसैलाई निकै संक्षेप सूत्रमा जनकले फेरि दोहोऱ्याइदिए। त्यसरी दुःख दोहोऱ्याउँदा मात्र यति नै भनेका छन् कि तपाईले देखाउनु भएको मैले देखेँ, तपाईको परिश्रम खेर गएन। तपाईले जुन मेहनत गर्नुभएको थियो त्यो बिउ उम्रिएको छ र फूल फुलेको छ। आज पछाडिका सूत्रहरू तर सार निचोड मात्र हुन्, सम्पूर्ण अष्टावक्रका वचनको निष्पत्ति मात्र हुन्। तर आजको सूत्र शिखर हो, यी गौरी शङ्कर हो। पहिलो सूत्र, जो सुसुप्तिमा पनि सुप्त सुतेको हुँदैन र जो सपनामा पनि सपनामा हुँदैन र जो जाग्रतामा पनि जागा रहन्छ, त्यो धीर पुरुष छेड छेड तृप्त रहन्छ। यसलाई बुझ्नुभन्दा पहिले बुद्ध पुरुषहरूको मनोविज्ञानको चार खण्डलाई बुझ्नुपर्छ। पश्चिममा त 200 वर्ष पहिलासम्म पनि जति पनि मनोविज्ञान विचार गर्थ्यो त्यसको सिमाना जागृत थियो। बिहान जब आँखा खुल्छ र राति तिमी सुत्छौ, यसको बीचको घटनामा जे घट्थ्यो मनोविज्ञानले त्यसैको अध्ययन गर्थ्यो। कसैलाई राति सुतेको बेलामा पनि मानिसको मनले काम गर्ने गर्छ भन्ने कुरा याद नै भएन। यो पनि त मनोविज्ञान हो। अनि जब मानिसले आँखालाई खोलेर हेर्छन् त्यो बेला पनि मनको व्यवहार चल्छ र जब आँखा बन्द गरेर सपना देख्छन् त्यो बेला पनि मनको व्यवहार चलिरहन्छ। सिगमन्ड फ्राइडले पश्चिममा क्रान्ति ल्याइदिए। पश्चिममा उनको कुरा निकै क्रान्तिकारी भयो, किनकि पूर्वको ज्ञानबाट पश्चिम अपरिचित थियो। होइन भने सिगमन्ड फ्राइडले जे भने त्यसको कुनै ठूलो मूल्य छैन। पूर्वले त सधैँ नै यही कुरा भनिरहेको छ। सिगमन्ड फ्राइडले क्रान्ति ल्याइदिए जब उनले मानिसको वास्तविक खोज त सपनामा हुन्छ, निदाएको अवस्थामा हुन्छ भने। किनकि जागरणमा त ठूलो धोका हुन्छ। जाग्रत अवस्थामा तिमीले जे देखाउँछौ त्यो साँचो हुने सम्भावना कम नै हुन्छ। तिमीले प्राय जुन अनुहारलाई ओढ्छौ त्यो प्राय झुटो हुन्छ। अत जागृतिमा नै तिम्रो मनको बारेमा ठिक ठिकसँग थाहा हुन सक्दैन। जागृतिले धोका जन्माउँछ। यति नै थाहा हुन्छ कि तिमी यस्तो होइनौ। मानिस मुस्कुराउँदै हुन्छ, मित्रता देखाउँदै हुन्छ र भित्र भित्र तिम्रो लागि छुरामा धार लगाउँदै गरेको पनि हुन सक्छ। जति छुरामा धार लगाउँछ त्यति नै मुस्कुराउँछ, ताकि तिमीले कतै छुरामा लगाएको धारलाई देख्न नपरोस्। त्यो मुस्कुराहट आवरण मात्रै हो। मित्रता देखाउँदै किनकि घाँटीलाई काट्नु छ, त्यति नै धेरै मित्रता देखाउँछ, त्यति नै मै हुँ भन्ने घमण्ड देखाइरहेको हुन्छ। अनुहार त पुरै झुट्टो हुन्छ। अत फ्राइडले जब यो भने कि मानिसको वास्तविकतालाई यदि जान्नु छ भने त्यसको सपनामा हेर्नुपर्छ, किनकि त्यहाँ मन निखालिस रिक्त हुन्छ र त्यहाँ धोका हुँदैन। सपनामा पनि धोका दिन सक्ने धेरै कम मानिसहरू मात्र हुन्छन्। अनि कहिलेकाहीँ तिमी पनि यति कुशल हुन्छौ धोका दिनका लागि सपनामा पनि धोका दिन सक्छौ र धेरै कम मानिस हुन्छन्।
सपनामा समेत धोका दिन गाह्रो हुनेछ। अत फ्राइडले एउटा नयाँ अध्ययनलाई खोले। मानिसको मनको विश्लेषण मानिसको सपनाको विश्लेषण हुनेछ। जब फ्राइडले पहिलो पटक यो कुरालाई भने त्यो बेला मानिसले भरोसा गर्न सकेनन्। उनले भने, हामीलाई जान्नु छ भने हामीसँग सोध। सपनामा के देख्छौ? सपनाबाट के पाउँछौ? सपनामा के हुन सक्छ? तिमी पनि सपनालाई त ठुलै मूल्य दिँदैनौ। तिमी पनि सपनालाई त कुनै ठुलो मूल्य दिँदैनौ। राति यदि कसैको तिमीले हत्या गर्यौ भने बिहान उठेर सपनामा राति हत्या गरे भनेर चिन्तित हुन्छौ र? तर तिमीले हत्या गर्यौ, राति गर्यौ कि दिउँसो गर्यौ, के फरक पर्छ? तिमी हत्या गर्ने भावले भरिएका छौ, यति त सिद्ध हुन्छ। आज राति गरेका छौ भने भोलि दिउँसो पनि गर्न सक्नेछौ। विचार त भित्र छँदैछ, विचार नै कृत्य बन्न सक्छ। किनकि विचार नै कृत्य बन्ने हो। बीज त भित्र छँदैछ। बीज यति भित्र छ भने जहिले पनि वृक्ष बन्न सक्छ। जो आज कृत्य बनेको छ त्यो हिजो विचार थियो। जो आज विचार छ त्यो भोलि कृत्य बन्न सक्छ। यसैले पहिले तिमीले आफ्नो जीवनको ढाँचालाई परिवर्तन गर। तिम्रा ती सपनाका ढाँचा पनि परिवर्तन हुनुपर्छ, किनकि सपनाले तिम्रो जीवनलाई निर्माण गरिरहेको हुन्छ। सपनामा तिम्रो जीवनको नक्सा हुन्छ। के तिमी हुँदैनौ त्यो कुराको खबर हुन्छ। के तिमी हुँदैछौ त्यो कुराको खबर हुन्छ। तिमी सपनामा कसैकी श्रीमतीलाई लिएर भाग्दै थियौ र बिहान उठेर तिमी दुखी हुँदैनौ। तिमीले भन्छौ सपना थियो, तर तिमी भाग्यौ। तिमी भाग्न चाहन्थ्यौ। अर्काकी पत्नीमा तिमी उत्सुक छौ, तिमीलाई रस छ। सायद दिउँसो तिमीले यो कुरा देख्न पनि सक्दैनौ। दिउँसो त तिमी राम राम जपिरहन्छौ, माला चलाइरहन्छौ। दिउँसो यस्तो विचार उठ्यो भने पनि तिमी कस्तो गलत विचार उठे भनेर हाँस्न सक्छौ। दिउँसो त तिमी अरूलाई र आफूलाई समेत कस्तो गलत विचार आएको भनेर देखाउनेछौ, तर त्यो तिम्रै विचार हो। राति सपनामा जब उठ्नेछ, जब तिमीले गर्नेछौ, जे आज सपनामा गरेका छौ त्यो बलियो हुँदै जानेछ, त्यसबाट तयार हुनेछ, त्यसैको लिक बन्नेछ। फिलिपिन्समा मात्र एउटा सानो जाति छ जहाँ उनीहरूले सपनालाई निकै मूल्य दिएका छन्। अनि पहिलो कुरा त्यो जातिमा जे हुने गरेको छ, तिनीहरूले बिहान उठ्ने बित्तिकै आफूले देखेको सपनाको बारेमा कुराकानी गर्ने गर्छन्। जब त्यो जातिको अध्ययन गरियो अनि मानिसहरू निकै चकित बने। त्यो अनौठो जाति छ, सानो बस्ती छ आदिम मानिसहरूको र तिनीहरू जङ्गली छन्, तर तिनीहरू जस्ता सभ्य मानिस अहिलेसम्म पनि कहीँ भेटिएको छैन। अनि उनीहरूको सभ्यताको सम्पूर्ण राज यो छ कि उनीहरूले आफ्नो सपनामा निकै ठुलो गति पाएका छन्। जब बच्चा जन्मन्छ, बोल्न थाल्छ, अनि जे पहिलो कुरा बच्चालाई सोध्छन्, तिमीले राति सपनामा के देख्यौ? अनि घरका ठुला बडाले त्यसको विश्लेषण गर्छन्, यो सपनाको अर्थ के हुन सक्छ? बिस्तारै बिस्तारै त्यसको सपनालाई सुनेर त्यसको माध्यमबाट तिमीले यसो गर्नुपर्नेछ भनेर भन्न थाल्छौ। तिम्रो सपनाले यो भनिरहेको छ। एउटा सानो बच्चाले छिमेकीमा रहेको बच्चालाई एक थप्पड हिर्काएको सपना देख्यो। तिमीले त यो कुरालाई मूल्य नै दिँदैनौ। तिमी त कसैले सपनामा हत्या गर्यो भने पनि त्यसलाई मूल्य दिँदैनौ। तर यी आदिम जातिका मानिसहरूले त्यो बच्चालाई भन्नेछन्, गल्ती भयो भनेर गएर त्यो बच्चासँग क्षमा मागेर आऊ, सपनामा हिर्कायो। यसको अर्थ हो हिर्काउन तिमी चाहन्छौ, यदि सिद्ध भयो गएर क्षमा माग। क्षमा माग्दा मात्र पनि काम चल्दैन, किनकि थप्पड त लागिसक्यो र चोट पनि लाग्यो। केही उपहार पनि लिएर जाऊ, केही खेलौना लिएर जाऊ, केही मिठाई लिएर जाऊ, उसलाई दिनु, माफी माग्नु र ठुलो गल्ती भयो भनेर भन्नु। सपनामा थप्पड हानिदिए सानो बच्चा। सानो बच्चालाई त सपना र जागरणमा केही पनि फरक रहँदैन। सानो बच्चाको त राति सपनामा समेत खेलौना हरायो भने बिहान उठेर रुन थाल्छ र सोध्छ, मेरो खेलौना कहाँ छ? तिमीले सपना देखेका थियौ पागल भनेर सम्झाउँछौ। तर अहिले पनि बच्चालाई सपना र सत्यमा धेरै फरक हुँदैन। यो कुरालाई बुझ, बच्चालाई सपना र सत्यमा धेरै फरक पर्दैन र सन्तलाई पनि सत्यमा र सपनामा धेरै फरक पर्दैन। यसैले त सन्तले जगतलाई माया भने र जगतलाई सपना भने। जसलाई तिमी यथार्थ भन्छौ त्यसलाई सन्तले सपना भन्छन्। अनि बच्चाले सपनालाई पनि सत्य मान्ने गर्छ। सन्त र बच्चामा धेरै फरक छैन, अलिकति मात्र फरक छ।
बच्चाले सपनालाई सत्य मान्छ र सन्तले सपनालाई सत्य मान्दैनन्, तर सत्यलाई पनि सपना मान्छन्। तर दुईटामा केही तालमेल हुन्छ। यसैले अष्टावक्र बारम्बार दोहोर्याउँछन्, बच्चा जस्तै बालवत जो भयो त्यही परम ज्ञानी हो। यो दोस्रो दिशाबाट बच्चा जस्तो बन्नु हो। सपना त सपना भयो नै, यो जसलाई तिमी यथार्थको जाग्रत फैलावट भन्छौ, वस्तु जगत यो पनि सपना झैँ हो। यो सानो जमातका बच्चाहरूलाई बाल्यकालदेखि नै एउटा कुरा सिकाइएको हुन्छ कि सपनामा पनि गल्ती भयो भने गल्ती भएकै हो। अब तिमी विचार गर, जसले सपनामा समेत गल्ती गर्नबाट बिस्तारै बिस्तारै जाग्न थाल्छ, त्यसको जागरणमा त कसरी गल्ती हुन सक्छ? यसैले ती जाति यो पृथ्वीका सबैभन्दा धेरै सभ्य जाति हुन्। त्यो जातिमा अहिलेसम्म कुनै पनि हत्या भएको छैन, न चोरी भएको छ, न कुनै आत्महत्या भएको छ। अनि त्यो जातिको इतिहासमा कुनै पनि मानिस पागल भएको छैन। यो जाति कहिल्यै युद्धमा उत्रिएको छैन। अपूर्व छ घटना। मानिस भएर युद्ध नगर्ने, मानिसले चोरी नगर्ने, मानिसले हत्या नगर्ने, मानिस पनि पागल नबन्ने। अनि फेरि मानिसले के गर्छन्? यही त सम्पूर्ण काम हुन्। 100मा 99वटा त हाम्रा जीवनका यिनै काम हुन्। केही धेरै अरू बच्यो भने त्यसमा हामी अर्को प्रकारसँग बाँच्छौँ, होइन भने यही नै हाम्रो जीवन हो। लड र मर। यो जातिको सभ्यता निकै अनौठो छ। अनि यो जातिलाई न कसैले कहिले अहिंसाको शिक्षा दिएका छन्, न बुद्ध भए, न महावीर भए, न कसैले सत्यको शिक्षा दिए, न कसैले धर्मलाई सिकाए। यो जाति कुनै ठूलो धार्मिक जाति पनि होइन, तर यो जातिका मानिसहरू ठूला धार्मिक छन्। फरकलाई बुझ। जब म धार्मिक छैनन् भनिरहेको छु, मेरो भनाइको अर्थ हो न त पण्डित, न त पुरोहित, न मन्दिर, यो सबैको धेरै चिन्ता छैन। तर एउटा निकै ठूलो सूत्रलाई समाते तिनीहरूले, कुञ्जीलाई समाते, सपनालाई रूपान्तरण गर्ने तरिका। जब सपना परिवर्तन हुन्छ, जब विचार बदलिन्छ, अनि कृत्य पनि बदलिन्छ। उनीहरूले निकै आधारभूत कुरालाई समाते। फ्राइडले यो शताब्दीमा यही आधारभूत कुरा पश्चिमालाई दिएका छन्। जब पश्चिममा फ्राइडले दिए, मानिसहरू आश्चर्यचकित बने। मनोविज्ञानले यति मात्र गरिरहेको छ, मनोविश्लेषणले यति मात्र गरिरहेको छ, पागल मानिसको सपनाको खोज गर्नै पर्छ। अनि सपनाको खोजबाट पागल मानिसलाई सत्यको दर्शन गराइदिन्छ। जब पागल मानिसलाई आफ्नो सपनाको प्रष्टसँग बोध हुन थाल्छ, तब तब त्यसको जीवन व्यावहारिक रूपले रूपान्तरण हुन्छ। यो कुरा पश्चिममा क्रान्तिकारी थियो, तर पूर्वमा होइन। पूर्वले त शताब्दीौंदेखि यही भनिरहेको छ। अष्टावक्रको सूत्र अपूर्व छ। अष्टावक्रले यो भनिरहेका छन्। यस्तो पनि गहिरो बुझाइ हुन सक्छ, जहाँ सपनालाई मात्र बुझिने होइन, सुसुप्तिलाई पनि बुझ्न सकिन्छ। सुसुप्ति अझ गहिरो हुन्छ। पहिलो जागृति, दिउँसोको व्यवहार, आचरण, व्यवहार, फेरि सपनाको व्यवसाय, आचरण, व्यवहार, फेरि यो भन्दा तल सुसुप्ति छ, जहाँ सपना पनि हुँदैन। न बाहिरको दुनियाँ रह्यो, न भित्रको दुनियाँ रह्यो। तिमी आफूमा पुरै बन्द भयो। झ्याल ढोकालाई बन्द गरेर तिमी बिउ जस्तै भयो। कुनै अङ्कुरण उठेन, कुनै विचार हुँदैन, कुनै तरङ्ग हुँदैन। यो सुसुप्ति हो। अनि यो भन्दा पनि एउटा गहिरो अवस्था हुन्छ र जसलाई तुरिया भनिएको छ, जहाँ तिमी यो भित्रको अपूर्व शान्त एकान्त अवस्थामा जागृत भयो। सुत्दा सुत्दै जाग्यो, सुतेको अवस्थामा बिउझ्यो। शरीर सुतिरहेको छ, मन सुतिरहेको छ, तर चैतन्य जाग्यो। यसलाई चौथो अवस्था भनियो। पश्चिमको मनोविज्ञान अहिले पनि दुईटामा अल्झिएको छ। पहिला एउटामा नै जागृतिमा अल्झिएको थियो। फ्राइडको अनुदानबाट सपनातर्फ पनि लागेको छ। भर्खर भर्खर मात्र 10 वर्षमा सुसुप्तिमा पनि जान खोज सुरु भएको छ। अमेरिकामा 10वटा प्रयोगशालाले काम गरिरहेका छन्। मानिसको निद्राको खोजका लागि मानिसको निद्राको अवस्थामा के घटना घट्ने गर्छ, तर चौथोको अहिले पनि कुनै खबर छैन। अनि यही चौथोमा पूर्वको सम्पूर्ण मनोविज्ञान उभिएको छ। पश्चिमले चौथोसम्म पनि आउनै पर्छ। पहिला सपनालाई मान्दैनथे, सपनामा के राखेको छ। फेरि सपनाको निकै ठुलो मूल्य भयो। फेरि सुसुप्तिको कुनै पनि चिन्ता थिएन। फ्राइडले निद्राको कुनै फिक्री गरेनन्।
अनि यो भन्दा चौथो। तुरियाको अर्थ हुन्छ चौथो। त्यसलाई कुनै नाम दिएन, किनकि यो अब अन्तिम हो। त्यसलाई के नाम दिने? यो त नाम भन्दा बाहिर छ। यो तीनवटा भन्दा जो पर छ त्यो चौथो। त्यो चौथोलाई बुझ्ने बित्तिकै यो सूत्रलाई बुझ्न सकिन्छ। तुरियाको अर्थ हुन्छ यति शान्त जस्तो निद्रामा हुन्छ र यति जाग्रत यस्तो पुरै जागरणमा हुन्छ। यो विरोधको मिलन यस्तो जाग्रत जस्तो पूर्ण जाग्रतमा हुन्छ। कहिले कहिले हुन्छ, कुनै मानिसले छुरा बोकेर अपरझट तिमीलाई हान्न आयो, त्यो क्षणमा केही छिन तिमी जाग्यौ, प्रचण्ड जागरण हुन्छ। एकछिनलाई सबै तन्द्रा टुट्छ। बाटोमा हिँडिरहेका थियो, आफ्नो विचारमा हराउँदै, यो धन्दा गर्दा यति कमाइ हुनेछ, यो काम गरौँ, यस्तो घर बनाउला र यस्ती पत्नीसँग विवाह गर्नेछु। यस्ता केही विचारहरू मनमा चलिरहेका थिए, मनमा हिसाब चलिरहेको थियो। अपरझट एकजना मानिस छुरी देखाउँदै अपरझट आयो। अब छुरा यस्तो कुरा हो कि वीरले जस्तो सबै सपनाको जाललाई तोडिदिनेछ। मृत्यु अगाडि उभिएको छ। अब कहाँ फुर्सद, कोसँग विवाह गर्ने, कुन दोकान गर्ने, कुन धन्दा काम गर्ने, कसरी रुपैयाँ कमाउने, यता मृत्यु आइसक्यो। यी सबै कुराहरू एकदम बिलाएर जानेछन्। अनि छुरा यति प्रत्यक्षसँग अगाडि उभिएको हुन्छ कि एकछिनमा तिमी जागरुक बन्ने नै छौ। यसैले कहिले काहीँ खतरामा जागरण आउँछ अनि यसैले खतरामा रस हुने गर्छ। जुन मानिस पहाड हुँदै हिमालमा चढ्न भनेर जान्छन्, तिनीहरूको रस के हो तिमीहरू जान्दछौ? रस यही हो, कुनै समय डोरी माथि झुन्डिएर गहिरो खाडी माथिबाट जाँदा प्राण सङ्कटमा हुने गर्छ। अलिकति चुक्ने बित्तिकै गयो, अलिकति खुट्टा चिप्लियो भने सधैँका लागि हरायो। एउटा एउटा श्वास अन्तिम जस्तो लाग्छ। त्यही कारणले गर्दा ठूलो प्रकाण्ड जागरण पैदा हुन्छ। एउटा रस, त्यो समाधिको रस हो, त्यो तुरियाको रस हो, थोरै झलक मात्र। यसैले युद्धको मैदानमा योद्धाहरू ताजा हुन्छन्, जहाँ मृत्यु चारैतिर बर्सिरहेको हुन्छ। यसैले मानिसहरूले कारलाई तीव्र गतिमा चलाउने गर्छन्। एउटा यस्तो सिमाना आउनेछ, 100 माइल प्रति घण्टा गइरहेको छ, 110 माइल, 120 माइल। अब यस्तो घडी आएको छ जहाँ प्रत्येक क्षण खतरनाक हुन्छ। अलिकति चुक्ने बित्तिकै गयो। त्यो समयमा एउटा पुलकबाट प्राण भरिएको हुन्छ र विचार सबै बन्द हुन्छ। यति खतरामा विचार गर्ने फुर्सद कसलाई हुन्छ? यसैले मानिसहरू खतरनाक खेल खेल्छन्। यसैले मानिसहरूले जुवा वा दाउ लगाउने गर्छन्। सबै दाउमा लगाइदिए। एकजना जापानी अभिनेताले करोडौं डलर कमाए र जिन्दगीको अन्तिममा सबै रुपैयाँलाई फ्रान्सको जुवा घरमा हारिदिए। अलिकति उनको अवस्थाको बारेमा विचार गर। सबै संयुक्त, कि यतातिर वा उतातिर। कुरा यस्तो थियो कि दोस्रो दिन पत्र पत्रिकामा खबर छापियो, किनकि उनले सबै हारे, उनले आत्महत्या गरे। कुनै दोस्रो जापानीले आत्महत्या गरेका थिए कुनै होटलको छत माथिबाट हाम फालेर। पत्र पत्रिकामा त लेखिएको थियो तिनै मानिसले आत्महत्या गरे भन्ने। अरू कसले हाम फाल्न सक्छ? जिन्दगीभरिको कमाइलाई पुरै दाउमा लगाएर हारेका थिए। तर ती मानिस त मजासँग सुतिरहेका थिए। जब ती होटलका म्यानेजरले उनलाई उठाएर सोधे, तपाई अहिले पनि बाँचिरहनु भएको छ? पत्र पत्रिकामा त तपाई मर्नुभयो भनेर खबर छापिएको छ। उनले भने, म किन मर्छु? साँचो कुरा त यो हो, सबै दाउमा लगाएर मैले पहिलो पटक जिन्दगीको रसलाई जानेको छु। यस्तो प्रगाढ रूपले म कहिले पनि होसले भरिएको थिएन। जब सबै नै दाउमा लगाइदिए, सम्पूर्ण जिन्दगी दाउमा लगाइदिए, अनि सोच विचार गर्ने मौका नै मिलेन। एउटा एउटा पल यसरी बित्न थाल्यो जस्तो कहिले बितेको थिएन। आफ्नो श्वासको धड्कन मात्र सुनिन्थ्यो, यता वा उता। या त सबै गयो या सबै दुई गुणा हुनेछ। सोच विचार गर्ने फुर्सद पनि भएन। ठिङ्ग उभिरहेर सबै नै हारे। अब जब सबै हारे भने अब के गर्ने? यसैले शान्तसँग सुते। अब त केही पनि बचेको छैन, कुरा नै समाप्त भयो। अब बिहान हेर्नेछु, जे जे हुन्छ हुन्छ। चिन्ता त त्यो बेला मात्र हुन्छ जब केही हुन्छ। दुईटा अवस्थामा चिन्ता भेटिन्छ, सबै कुरा होस् केही पनि नहोस्।
अब सबै कुरा त परमात्माको मात्र हुन्छ र सन्यासीको केही पनि हुँदैन। बस दुईटै अवस्थामा चिन्ता मेटिन्छ, किनकि दुईटै अवस्थामा पूर्णता हुनेछ। कि त सबै छ, फेरि के को चिन्ता? यसैले परमात्मा निश्चिन्त छन् कि केही पनि छैन भन्ने चिन्ता के को? यसैले सन्यासी निश्चिन्त हुन्छन्। अनि सन्यासी र परमात्माको कुनै ठूलो भित्री ढोकामा मिलन हुन्छ, किनकि पूर्ण र शून्य मिल्छ। खतरामा यसैले यति आकर्षण छ, किनकि खतरामा थोरै जागरणको स्वाद आउँछ। यी तीनवटा अवस्था छन् जसलाई तिमीले जागरण भन्छौ। यसलाई ज्ञानीले जागरण भन्दैनन्। यो कुनै जाग्नु हो, यो त तिमी सुत्दै सुत्दै हिँड्नु हो। तिमी सुत्दै सुत्दै काम गर्न कुशल भएका छौ। तिम्रो आँखा त खुलेको छ, तर तिमी कहाँ बिउजिएका छौ? किनकि आँखा त खुलेको छ, तर भित्र हजारौं हजार सपना चलिरहेको छ। अनि सपना तिम्रो होइनन्, तिमी सपना होइनौ। सपना सबै नै उधारो हो, सपना सबै नै अरूका हुन्, सपना सबै नै कसैले दिएका हुन्। सपनालाई तिमीले वरिपरिबाट समात्ने गर्छौ। तिमीले यो सत्यको बारेमा थाहा नै छैन कि सबै विचार जति पनि तिमी भित्र चल्ने गर्छन् ती तिम्रा होइनन्। तिमी त निर्विकार हौ। विचारलाई त तिमीले यता उताबाट समात्ने गर्छौ। तिम्रो नजिक मानिस आएर बस्यो, त्यसको विचार तरङ्ग तिम्रो मस्तिष्कमा प्रवेश गर्न थाल्यो। कहिले कहिले कुनै मानिसको नजिक बस्दा खराब विचार आउन थाल्छ, कहिले कुनै मानिसको छेउमा बस्दा निकै राम्रा विचारहरू आउन थाल्छन्। यसैले त मानिसहरू सन्तको सङ्गतमा जान थालेका हुन्। शताब्दीौंदेखि यो कुरालाई बुझ्न थालियो। कसैसँग बस्दा शुभ विचार आउन थाल्छन् र कसैसँग बस्दा अशुभ विचार आउन थाल्छन्, अनि कसैसँग बस्दा यस्ता घटना घट्न थाल्छन्, विचार नै चल्दैन। जोसँग बस्दा खराब विचार आउँछन् ती असाधु, जोसँग बस्दा राम्रो विचार आउँछन् ती साधु, र जोसँग बस्दा निर्विचारको थोरै मात्र पनि झलक आउन थाल्छ ती सन्त, परमहंस, बुद्ध, जिन। हामीले कसरी चिन्यौँ? मानिसहरूले सोध्ने गर्छन् कि हामीले कसरी कुन मानिसले जिनत्वलाई उपलब्ध गरेको छ भनेर चिन्ने वा बुद्धत्वलाई उपलब्ध गरेको छ भनेर चिन्ने। एउटै चिन्ने उपाय छ, तीसँग बस्न थाल, उनी सँगसँगै बस। यदि कुनै दिन शान्तिको उडिरहेको बादल तिमी भित्र आउँछ र अचानक तिमीले सबै विचारहरू हराएको थाहा पायौ भने त्यो विचार दिन रात चलि नै रहन्थ्यो। त्यसले त तिमी भित्र कोलाहल मच्चाइरहन्थ्यो। अचानक कसैले कोलाहललाई लिएर गयो, एउटा बादल आयो र वर्षा भयो र तिमी शीतल बन्यौ। एउटा हावाको वेग आयो र सबै धुलो उडाएर लग्यो र तिमी ताजा र नयाँ नयाँ भयौ। जस्तो कुनै नहुने कुरा घट्यो र तिमी आश्चर्यचकित भयौ। कुनै पनि विचार रहेन र तिमी निर्विचार बन्यौ। जोसँग निर्विचार घट्छ जान्नु त्यहाँ बुद्धत्व घटेको छ। अरू त कुनै उपाय नै छैन। जान्नु त्यहाँ जिनत्व घटेको छ। हामीले प्रतिपल अर्काको विचारबाट प्रभावित हुन्छौँ। यसरी अहिले बुझ, जुन श्वास मैले अहिले लिइरहेको छु म भित्र अहिले छ, थोरै समयपछि तिम्रो श्वास हुनेछ। हामी एक अर्काको श्वासलाई लिइरहेका छौँ। ठिक यसरी नै हामी एक अर्काको विचारलाई पिइरहेका छौँ। अर्काको प्यास तिम्रो श्वासमा गएको देखिँदैन। तिमीले कहिले सायद सोचेका पनि थिएनौ, होइन भने डराउने थियो, अरे यो दुष्ट बसेको छ र यसका श्वास म भित्र गइरहेको छ, हिँडौँ यहाँबाट कतै। यसको श्वास कहाँको फोहोरी मानिस नुहाउने धुहाउने नगरी बसिरहेको छ, यसको श्वास म भित्र गइरहेको छ। म ब्राह्मण, यो शूद्र, मैले नुहाएको छु पवित्र पुण्यात्मा, यो पापी, तर श्वास आउँदै जाँदैछ। जसरी अदृश्य श्वास आउने जाने गर्छ, त्यो भन्दा पनि बढ्ता अदृश्य विचार आउने जाने गर्छ। प्रत्येक व्यक्ति बाइकास्टिङ हो। आफ्नो चारैतिर पुरै समय आफ्नो तरङ्गलाई फ्याँकिरहेको छ अनि वरिपरि सबै मानिसहरूले त्यसलाई समातिरहेका छन्। तिमीले त्यो बेला मात्र तरङ्गलाई समात्न बन्द गर्नेछौ जब तिमीले समाधिलाई उपलब्ध गर्छौ। त्यो बेला तिमीले कोहीसँग बसे पनि सुरक्षित रहनेछौ। तिम्रो छिद्रमा पुवालमा केही पनि प्रवेश गर्दैन। अनि जुन दिन तिमी यसको योग्य बन्छौ, जब तिमीभित्र अर्काको तरङ्ग प्रवेश गर्न छाड्छ, त्यही दिन तिम्रो शून्य अरूमा प्रवेश गर्न थाल्नेछ। शिष्य र गुरुको यही नै अर्थ हो, जसको तर्फबाट शून्य बग्न थाल्यो ती गुरु र जो त्यो सुन्नेलाई लिनका लागि तयार भएका छन्, झोलालाई फैलाएका छन्, हातलाई थापेका छन्, ती शिष्य हुन्। सुन्नेको आदान प्रदान जसको बीचमा हुन्छ तिनै शिष्य र गुरु हुन्। यी जति पनि सपना तिमी भित्र चल्छन्, यिनीहरूलाई तिमीले आफ्नो नमान्नु। यी सहस्र सपनाहरू त आफ्ना होइनन्, यी सबै उधारो हुन्। अलिकति हेर त तिम्रो गरिबी, सपना पनि आफ्नो होइन। अलिकति हेर त तिम्रो दीनतालाई, धन त आफ्नो हुँदै होइन, पद त आफ्नो हुँदै होइन, सपनासम्म पनि आफ्नो होइन। त्यो पनि अर्काले पैदा गराइदिन्छ। तिमीले इच्छा गर्यौ भने साना तिना प्रयोग गर्न पनि सक्छौ। तिम्री श्रीमती सुतिरहेकी छिन्, उनी भएका ठाउँमा जाऊ र एउटा बरफको टुक्रालाई लिएर बिस्तारै बिस्तारै उनको खुट्टामा छोडिदिनु। अनि उनी बिउझिएपछि पछाडि उनीसँग सोध्नु, तिमीले कस्तो सपना देख्यौ? उनले सपनामा पहाडमाथि गएको र हिउँमाथि हिँडिरहेको देख्ने छिन्। यसरी सपनालाई पनि जन्माउन सकिन्छ। या अलिकति खुट्टामा तातो राप दिनु। त्यो बेला सपनामा तिमी मरुभूमिमा हिँडिरहेकी हुनेछिन्। सहारामा पुगिन् अनि त्यहाँ अति गर्मी थियो र खुट्टा भयङ्कर भतभती पोलिरहेको थियो। यो त तिमीले ठूलो स्थूल काम गर्यौ। सिरानीलाई उनको छातीमाथि राखिदेऊ। त्यो बेला उनी सोच्न थाल्छिन्, ठूलो राक्षस आयो र छातीमाथि बस्यो। डराउन थाल्छिन् र छटपटाउन थाल्छिन्। सिरानी मात्र होइन, उनकै दुईटा हातलाई छातीमाथि राखिदेऊ। त्यो बेला डराएको सपना देख्नेछिन्। यो त म तिमीलाई स्थूल भनिरहेको छु, यो त स्थूल कुरा हो, सूक्ष्म कुरा पनि गर्न सक्नेछौ। कुनै मानिस सुतेको छ, उसको नजिक बस्नु र कुनै विचारलाई प्रगाढतासँग सोच्न थाल्नु। त्यो सुत्ने मानिस तिमीसँग सम्बन्धित होस्। यसैले मैले भने श्रीमती वा श्रीमान या छोरो जोसँग तिम्रो गहिरो सम्बन्ध छ, त्यसले निकै छिट्टै ग्रहण गर्नेछ। प्रेमको सहाराबाट सबै प्रकारका बिमारीहरू आउने जाने गर्छन्। आफ्नै श्रीमतीको छेउमा बस्नु र आँखालाई बन्द गरेर एउटै विचार सोच्नु, कुनै पनि एउटा विचार, जस्तो एउटा नाङ्गो तरवार झुन्डिरहेको छ, खुबै प्रगाढतासँग सोच्नु र नाङ्गो तरवार मेरी श्रीमतीले पनि देखिरहेकी छिन् भन्ने सोच्नु। देख्दैछन्, देख्दैछन्, सोच्दै जानु, सोच्दै जानु, यताउता घुमेर यसैमा आउनु, बारम्बार सोच्नु, तिमी आश्चर्यचकित बन्नेछौ। दुई चार पटक प्रयास गरिसकेपछि तिमी सफल हुनेछौ। श्रीमतीले बिउजेपछि भन्ने छिन् कि आज निकै अनौठो सपना देखेँ, नाङ्गो तरवार झुन्डिरहेको थियो, त्यस्तो देखेँ। यसमा धेरै प्रयोग भएको छ अनि अब त वैज्ञानिक आधारमा पनि यो कुरालाई भन्न सकिन्छ। सपनामा एक अर्को व्यक्ति प्रवेश गर्न सक्छ र विचार पनि एक अर्कामा प्रवेश गर्न सक्छ। एउटा सानो प्रयोग तिमीले गर्न सक्छौ। तिमी कसैको पछाडि हिँडिरहेका छौ, उसको गर्दनमा आँखालाई गाडेर हेर्नु र भित्र सोच्न थाल्नु, फर्केर हेर, फर्केर हेर। 2 मिनेटमा नै त्यसले फर्केर हेर्नेछ, एकदम डराउँदै हेर्छ, के भएको हो? अनि तिमीले पनि उसको अनुहारमा बेचैन देख्नेछौ, के भएको हो? किनकि ठिक गर्दनको नजिक त्यो केन्द्र छ जहाँबाट विचारलाई ग्रहण गर्न सकिन्छ, मस्तिष्कमा जहाँबाट प्रवेश हुन्छ, जहाँबाट सजिलैसँग प्रवेश हुन्छ। सपना पनि आफ्ना होइनन् अनि तिम्रो जिन्दगी सपना भन्दा अरू केही पनि होइन र सपना पनि आफ्ना होइनन्। जिन्दगीको अन्तिममा केही पनि नबचेको थाहा पाउनेछौ। वास्तविक खण्डहर पनि बच्दैन, बचेको छ खण्डहर अब त मात्र 2-4 वटा सपनाहरूको। सोचेको थिइनँ यस प्रकार मलाई दखल पुर्याउँछ कसैले भन्ने कुरालाई, तर कसैले दखल पुर्याउने होइन। तिमी स्वयं नै सपनाहरूमा अल्झिएर आफ्नै हातबाट दखल बाधा पुर्याउनेछौ। अनि जीवनभरि हामीले जे जति चाहना गर्छौँ, चाहन्छौँ, सबै सपनाको जालो हो। यस्तो होस्, यस्तो बनौँ, यो पाऊँ, मानिसले म जस्तो भनेर चिनुन्। यी सबैमा हराउँदै हराउँदै एक दिन बिलाएर जान्छौ। यसरी हल्लियो, डामाडोल बन्छौ। यिनै तरङ्गहरूमा डुब्दै डुब्दै धक्का मुक्का खाँदै चिहानमा पल्ट्नेछौ। जति नै तिमी सपना देख, जति नै योजनाहरू बनाऊ, कति नै परिकल्पनाहरूलाई दौडाऊ, कति नै श्रम गर, सपनामा कोही पनि सुन्दर हुन सक्दैनन् र सपनामा कोही पनि सत्य हुन सक्दैनन्। एउटा त जागृत छ, त्यो पनि तिम्रो सपनाले भरिएको छ। सपना त सपनाले भरिएकै छ। अनि फेरि एउटा अवस्था छ जसको बारेमा तिमीलाई केही न केही महसुस हुने गर्छ, सुसुप्ति, जहाँ तिमी पुरै हराउनेछौ।
यी तीनवटा मानिस घुमिरहन्छन् अनि चौथो मानिसको वास्तविक हो र यी तीनवटामा भट्किरहन्छन्। यी तीनवटाको पछाडि नै धक्का खाइरहन्छन्। यहाँबाट त्यहाँ बिउजियो, फेरि सुत्यो, फेरि बिउजियो, फेरि सुत्यो, फेरि सपना देख्यो, फेरि बिउजियो। यसरी यो त्रिकोणमा घुमिरहन्छ र मानिस चौथो हो, तुरिया, the force. चौथोको अर्थ हो साक्षी। चौथोको अर्थ हो जसले सपनालाई देख्छ र जो सपना होइन। बिहान उठेर तिमीले भन्छौ, राति एउटा सपना देखे, अत अवश्य पनि देख्ने बेग्लै थियो, होइन भने कसरी देख्यो? बिहान उठेपछि कसरी सपना देखे भनेर कसले भन्दैछ? अनि कुनै दिन बिहान तिमीले भन्छौ, राति निकै गहिरो निद्रामा सुते। यस्तो गहिरो निद्रा, यस्तो अमृतले भरिएको निद्रा कहिले पनि सुतेको थिइन। अवश्य पनि गहिरो निद्रा पनि कहिले गहिरो निद्रा आएको भन्ने कुरालाई देखिरहेको थियो। कसलाई यस्तो अनुभव भयो? जसलाई यो सबै अनुभव भएको छ त्यही तिमी हौ। द्रष्टा तिमी हौ, साक्षी तिमी हौ र भोक्ता बन्यो, कर्ता बन्यो अनि सपनामा हरायो। फेरि तिमी जागरणमा भन, आँखालाई खोलेर देखेको सपना भन वा आँखालाई बन्द गरेर देखेको सपना भन, तर तिमी जहाँ भोक्ता बन्यौ, कर्ता बन्यौ, त्यही तिमी च्युत भयौ, त्यही तिमी स्वस्थ रहेनौ, त्यहाँ आफ्नो केन्द्रमा रहेनौ। अब यो सूत्रलाई बुझ। जो सुसुप्तिमा पनि सुप्त हुँदैन, तुरियालाई त उपलब्ध गर्यो। चौथो अवस्था जसले प्राप्त गर्यो, जसले आफ्नो वास्तविक अवस्थालाई प्राप्त गर्यो, स्वभाव प्राप्त गर्यो, यस्तो व्यक्ति सुसुप्तिमा पनि सुप्त हुँदैन। यो सुतेको पनि हुन्छ र हेर्दा जागेको पनि हुन्छ। बाहिरबाट हेर्दा सुतेको देखिन्छ, तर भित्रबाट हेर्दा जागेको हुन्छ। यसैले कृष्णले भन्छन्, सबै जहाँ सुतेका छन्, सबैका लागि जुन अँध्यारो रात हो, त्यहाँ पनि संयमी जागेको हुन्छन्, त्यहाँ पनि जागेका हुन्छन्। जागरण अखण्ड हुन्छ, अविच्छिन्न हुन्छ, संयमी सुत्दैनन्। त्यसभित्र एउटा दियो बलिरहन्छ। गहिरो भन्दा गहिरो औँसीमा पनि त्यसभित्र दियो बलि नै रहन्छ। त्यसको घर प्रकाशले कहिले पनि खाली हुँदैन। हुन त तिम्रो पनि अवस्था त्यस्तै छ। दियो त्यो तिम्रो पनि बलेको छ, तर तिमीलाई सम्झना हुँदैन। तिमी पनि दियो हौ, त्यस्तै दियो जस्तो कृष्ण, त्यस्तै दियो जस्तो बुद्ध, त्यस्तै दियो जस्तै अष्टावक्र। अलिकति पनि कम होइन। कोही तिमीभन्दा अलिकति मात्र पनि कम छैनन्, कोही तिमीभन्दा अलिकति मात्र पनि धेरै छैनन्। तर तिमी फर्केर हेर्दै हेर्दैनौ, बाहिर मात्र अल्मलिएका छौ। यसरी बुझ, कुनै मानिस झ्यालमा उभिएको छ, उभिएको कुरालाई बिर्सेर पनि बाहिरकै तमाम दृश्यहरूमा अल्मलिरहेको छ। बाटोमा हिँडिरहेका सबै मानिसहरूलाई हेरिरहेको हुन्छ, तर झ्यालमा उभिएर हेरिरहेको स्वयंलाई बिर्सिदिन्छ। अनि सबै नै याद हुन्छ, तर आफ्नो होस हराएको मात्र हो। जागृतिको अर्थ हो वस्तु जगतमा ध्यान। यी वृक्ष, यी पहाड, यी पर्वत, यी चन्द्रमा, सूर्य, यी मानिस, यिनीहरूमा ध्यान जान्छ। विचारमा ध्यान, प्रतीक, बिम्ब, कल्पनामा ध्यान, तर आफूमा ध्यान छैन। सुसुप्ति, न त वस्तुहरू छन् अहिले, न विचार छ, तर पनि आफूमा ध्यान छैन। तुरिया आफूमा ध्यान छैन। जागृत, सपना र सुसुप्ति तीनवटामा एउटा कुरा समान छ, आफूमा ध्यान हुँदैन। जागृतमा वस्तुहरूमाथि, सपनामा, कल्पनाहरूमा र सुसुप्तिमा कुनै पनि ध्यान हुँदैन र आफूमा पनि हुँदैन। गैर ध्यानको अवस्था। तुरियामा आफूमा ध्यान। जब तुरियामा आफूमा ध्यान आउँछ, फेरि तिमी सबै क्रियाहरूमा रहेर पनि कर्ता हुँदैनौ। फेरि तिमीले सबै दृश्यहरूलाई देखिरहेर पनि द्रष्टा रहिरहने छैनौ। एकछिन पनि आत्मविस्मृति हुँदैन। जो सुसुप्तिमा पनि सुप्त हुँदैन र जो सपनामा पनि सपना हुँदैन र जाग्रतमा पनि जागेको हुँदैन, त्यो धीर पुरुष क्षण क्षणमा तृप्त हुन्छ। अब न त सुत्दा सुतेको हुन्छ, न सपना देख्दा सपनामा हुन्छ, न जाग्दा जागेकै हुन्छ, किनकि अब त एउटा नयाँ स्वर ऊभित्र उठेको छ, तुरियाको चौथो। र अब त हरेक अवस्थामा त्यो चौथो हो। बाहिर जे भइरहेको होस्, भित्र त्यो चौथो हो। यस्तो भयो। कबीरको जीवनमा एउटा अनौठो उल्लेख पाइन्छ। कबीरको छाती फैलन थाल्यो, फैलन पर्ने थियो। यस्तो कमल कहिले कहिले मात्र फुल्ने गर्छ। अपूर्व कमल फुलेको थियो, सुगन्ध मानिसहरूसम्म पुग्न लागेको थियो, तर समस्या थियो। कबीरको अस्तित्व परम्परागत त थिएन, कहिले पनि कुनै ज्ञानीको रहेन। परम्परा मुर्दाको हुन्छ, जिउँदो मानिसको हुँदैन।
अनि यो पनि पक्का थिएन कबीर हिन्दू हुन् कि मुसलमान। मेरो बारेमा पक्का छ, हिन्दू हुँ कि मुसलमान हुँ पक्का हुन पनि सक्दैन। वास्तवमा यस्ता व्यक्ति न हिन्दू हुन्छन् न त मुसलमान हुन्छन्। फेरि कपडा बुन्ने काम गर्थे। अनि ब्राह्मणहरू काशीमा निकै बेचैन थिए, किनकि मानिसहरू यी जुलाहासँग जान थाले। ब्राह्मणहरूको दरबार खाली हुन थाल्यो र मानिसहरू यी जुलाहा कबीरतर्फ जान थाले। अनि यो कुरा त निकै छटपट पार्ने र चैन हराउने थियो। परम्परागत धन्दा, प्रतिष्ठा, मान सम्मान, न्यास्त, स्वार्थ। अनि ब्राह्मणहरूले केही गर्ने उपायको बारेमा सोच्न थाले। अनि जब ब्राह्मणहरूलाई कुनै तरिकाको बारेमा सोच आउँछ तब दुई तरिकाबाट सोच्न सक्छन्, किनकि दुई प्रकारले नै परम्परा बाँधिएको छ। कि त कबीरको आचरणमा केही दाग लागोस्। एउटा उपाय यो थियो, आचरणमा दाग लगाउने दुईटा अवस्था हुन सक्थे। कि त कुनै स्त्रीलाई लगाइदियो, कि धन पैसामा लगाइदियो। बस दुईटा चिजमा केही भयो भने काम हुनेछ। धन पैसामा पनि त्यति समस्या हुँदैन जति यो देशमा स्त्रीबाट हुन सक्छ, किनकि यो देशको पुरा मन काम दमनबाट भरिएको छ। यो देशको मन स्त्रीप्रति स्वस्थ छैन, अत्यन्त अस्वस्थ, रुग्ण र बिरामी छ। अनि एकजना वेश्यालाई पैसा दिएर तयार पारियो। जब कबीर साँझ परेपछि कपडा बेच्न भनेर आउँछन्, त्यो बेला तिमीले कबीरको हातलाई समात्नु। वेश्याले त पैसा पाएकी थिइन्, कुनै समस्या थिएन, उनलाई त पैसासँग मतलब थियो। जब कबीर साँझमा आफ्नो कपडालाई बेचेर घर फर्किरहेका थिए, तिनले बजार लागेको ठाउँमा काशीमा उनको हातलाई समातिन् र कबीरसँग टाँसिँदै रुन थालिन् र भन्न थालिन्, पाखण्डी मानिस, मलाई एक्लै छोडेर तिमी कहाँ गएका थियौ? मसँग न पेट भर्ने अन्न छ, न शरीर ढाक्ने लुगा छ, तर तिमी जस्ता ढोँगीको सबै ठाउँमा पूजा भइरहेको छ। तिनी त बिलौना गाउँदै रुन थालिन्। अनि भिड जम्मा भयो। भिड त तयार नै थियो, ती ब्राह्मण त तयार नै थिए। ढुङ्गाले हान्न थाले र कबीरलाई गाली गर्न थाले। तर वेश्या पनि चकित बनिन् र ब्राह्मण पनि चकित बने। कबीरले भने, राम्रो भयो तिमी आयो, यत्रो समय किन बाटो हेर्यौ? अरे पागल, जब म जिउँदो छु। त्यो सुन्दा ती वेश्या पनि डराइन्। यी मानिसले यो के भनिरहेका छन्? किनकि यो सबै त नाटक मात्र गरिएको थियो, यो त सबै बनाइएको कुरा थियो। तर कबीरले त हात समाते तिनको र भने, अब आयो तिमी, हामी सँगै बसौँला। अब ती डराउन थालिन् ती बुढासँग र भनिन्, झन्झट भयो। अब उनले यताउता हेर्न थालिन्। अनि ब्राह्मणहरू पनि जसले उनलाई तयार गरेर ल्याएका थिए ती पनि भिडबाट हट्दै भाग्न थाले। यस्तो हुन्छ भन्ने कुरा तिनीहरूले सोचेका पनि थिएनन्। अनि कबीरले भने, अब आइसकेपछि घरमा हिँड, यो पूजा प्रतिष्ठा भाँडमा जाओस्। अरे तिमीलाई छाडेर यो पूजा प्रतिष्ठामा के राखिएको छ? तिमी यत्रा दिन कहाँ बस्यौ? अनि ती महिलाले त अब के गर्ने हो सोच्न थालिन्, यिनको फन्दाबाट कसरी निस्कने हो। अनि उनले त ती महिलाको हातलाई समातेर लिएर गए। अब उनले अस्वीकार समेत गर्न सकिनन्। उनले आफ्नो घर झुप्रोमा लिएर गए, उनको खुट्टालाई थिच्न थाले। उनले भने, महाराज, यो के गर्दै हुनुहुन्छ? अब मलाई अरू लज्जित नबनाउनुहोस्, मलाई क्षमा गर्नुहोस् र जान दिनुहोस्। म कहाँ चक्करमा परे? उनले भने, जुन कारणले चक्करमा परे पनि तर समस्या त केही थियो नै होला, होइन भने चार पैसाका लागि कसैले यस्तो झन्झट गर्न सक्छ? अब तिमी फिक्री नगर। खाना बनाएर उनलाई खुवाउनका लागि बढे। उनी भन्न थालिन्, मलाई क्षमा गर्नुहोस्, मबाट ठुलो गल्ती भयो, मबाट यस्तो गल्ती भएको छ कि अब म आत्महत्या गरे पनि सायद यो पखालिँदैन। अब यो जिन्दगीभरि मेरो छातीमा काँडा जस्तै बिझिरहनेछ। चार पैसाका लागि मैले के गरेँ? तर ब्राह्मण चुप बसेनन्। उनीहरूले ती वेश्यालाई घरमा लिएर गएको देखेका थिए। अनि तिनीहरू दगुर्दै राजा भएका ठाउँमा गए। गएर काशीका राजासँग भने, सीमा नाग्यो, तपाई पनि ती ढोँगीसँग जानुहुन्छ। उनले एउटी वेश्यालाई घरमा लगेर राखेका छन्। उनलाई बोलाइयो। कबीर मात्र आएनन्, उनले ती महिलालाई समेत लिएर आए। उनले भनिन्, मलाई जान दिनुहोस्, मलाई अन्त कतै जानु पनि छैन। राजाको अगाडि लान आँटेका भनेर तिनी झन् डराइन्। अनि कबीरले भने, तिमी किन फिक्री गर्छौ? जन्म जन्मदेखि बिछोड भएको मिलन भएको छ। तर कबीरले राजाको दरबारमा पनि भित्रै लिएर गए। त्यहाँ त ती महिला पनि डराइन्। अनि ती राजाले देखे कबीरले ती महिलाको हातलाई समातेर आइरहेका छन्। राजा पनि त्यो देखेर डराए। राजाले भने, तपाईले यो के गर्दै हुनुहुन्छ अनि कसरी आफ्नो प्रतिष्ठा र यसलाई नाश पार्दै हुनुहुन्छ? कबीरले भने, के गर्नु प्रतिष्ठा यसलाई? कबीरले भन्नुभन्दा पनि पहिला ती महिलाले चिच्याउँदै भनिन्, पहिला मलाई बोल्न दिनुहोस्, मैले केही पनि बुझ्न सकिनँ। मैले मात्र केही पैसाका लागि उपद्रो गरेकी हुँ। अनि कबीरको खुट्टामा झुक्दै राजालाई भनिन्, मलाई जसरी पनि यहाँबाट छुटाइदिनुहोस्, मलाई ब्राह्मणहरूले यसरी अल्झाइदिए। राजाले सोधे, तिमी कस्तो पागल हौ? कबीरले भने, अब यसमा अरू के गर्ने उपाय थियो? अनि मलाई त केही पनि फरक पर्दैन, म त कर्ता होइन। अनि यो खेललाई पनि हेरे, द्रष्टा त द्रष्टा नै रहन्छ, भोक्ता बन्ने कुनै उपाय नै छैन। यो त एउटा अवसर परीक्षाको थियो कि म चौथोमा रहन सक्छु, अनि म चौथोमा नै रहेँ, अनि अलिकति मात्र पनि चौथोबाट डगमगाइन। यो एउटा सपना हो र यो तलमा मेरो हुनु रहेको छैन। यो जुन चौथो तल हो, त्यो चौथो तलका लागि अष्टावक्र भन्छन्। सुत्दा पनि ज्ञानी सुत्दैन, एउटा दियो बल्छ, एउटा दियो रात दिन बल्छ, अखण्ड बल्छ। देखे सपना, जसले जान्दछ कि म देख्ने हुँ, देखिएको होइन। न जागृति, जागेर पनि जागेको हुँदैन, किनकि त्यो त महारूपले जागेको हुन्छ, महाजागृतिलाई उपलब्ध गरेको हुन्छ। यो क्षुद्र जागृतिसँग पनि अब केही लिनु दिनु हुँदैन। यो धोका त अन्धाहरूका लागि मात्र हो। यो धोका त उनका लागि हो जो जागेकै छैनन्। उनीहरूलाई यो जागृति जस्तो लाग्छ। जो जागेका छन् उनीहरूलाई कुनै यस्तो शब्दको बारेमा थाहा हुन्छ। यो जागृति त निद्रा जस्तो लाग्नेछ। अनि त्यस्तो चीजको चैतन्यको अवस्था छ। त्यो पद पदमा परम तृप्तिले भरिएको छ। क्षण क्षण यसलाई सम्झनुहोस्। यस्ता धीर पुरुष क्षण क्षणमा तृप्त हुन्छन्। किन? अब अतृप्तिको कुनै पनि उपाय रहँदैन। अतृप्ति त तादाम्यबाट आउँछ, या त जागृतबाट बाँधियो, या सपनाबाट बाँधियो, या सुसुप्तिबाट बाँधियो भने मात्र यो सङ्कट आउनेछ। बन्धनबाट सङ्कट आउँछ। जहाँ बाँधियो त्यहाँ गाँठो पर्यो, र जहाँ गाँठो पर्यो त्यहाँ पीडा भयो, जहाँ पीडा भयो त्यहाँ सन्ताप, चिन्ता र सम्पूर्ण नर्क पछाडिबाट आउँछ। धीर पुरुषलाई गाँठो नै पर्दैन। यस्ता मानिस हरेक ठाउँबाट अछुतो नै निस्कने गर्छन्। यसैले त कबीरले भने, जस्ताको त्यस्तै चादरलाई राखेको छु। खुबै जतन हिफाजत गरेर चादरलाई ओढे, खुबै जतन गरेर। जतन शब्द निकै महत्त्वपूर्ण छ। यसको अर्थ हुन्छ अवेरनेस। यसको अर्थ हुन्छ जागृति, होस राख, खुब जतनसँग। अलिकत मात्र पनि गल्ती गरिन, अलिकत पनि निदाइन, अलिकत पनि झम्की लिन। जाग्दा जाग्दै खुबै जतनसँग च्यादरलाई ओढे। अनि जीवनको च्यादरलाई यति जतनसँग ओढे कि अलिकत मात्र पनि दाग लागेन। अनि जस्ताको तस्तै राखेको छु च्यादरलाई। जस्तो जन्मिँदा पाएको थिएँ स्वच्छ निर्मल कुँवारा, त्यस्तै नै मृत्युको समयमा पनि वापस गरिदिए निर्मल स्वच्छ र कुँवारा। जस्तो उपयोग नै गरिन, भोक्ता बनिन, कर्ता बनिन, यसकारण जीवनको चादरमा दाग लागेन। ज्ञानी बिस्तारै बिस्तारै हिँड्छन्, किनकि होसपूर्वक हिँड्छन्। ज्ञानी दगुर्दैनन्। ज्ञानीको जीवनमा कुनै आपाधापी हुँदैन। दौडिएर कतै पुग्नु छ र त्यही त छौ जहाँ पुग्नु पर्ने हो। यसकारण मन्द मन्द हिँड्छन्। यसैले त तिनलाई धीर भनिन्छ। उनको जीवनमा परम धैर्य हुन्छ। कतै दौडधुपमा, कतै आपाधापीमा नअल्झनु, कर्ता नबन्नु निकै खतरनाक छ। खतरा दुईवटा मात्र छ, कर्ता वा भोक्ता बन्ने। सुरक्षा एउटै छ, साक्षीको। सुझ, होस, समझ, आफ्नो चारैतिर जागृतिको च्यादर ओढ, रासनीलाई तेज पार, आफ्नो चारैतिर विवेक, होस र चैतन्यलाई संरक्षण गर। अनि तिम्रो जीवनबाट एउटा छन्द छचल्किन्छ। जब मन्द हिँड्छौ, जागरणको चादरलाई ओढेर जब तिमी जतनसँग बाँच्छौ, होसपूर्वक साक्षी बनेर तुरियामा, अनि तिम्रो जीवनमा एउटा छन्दको अवतरण हुनेछ। त्यो छन्दलाई नै अष्टावक्रले स्वच्छन्दता भनेका छन्। तिम्रो जीवनमा एउटा गीत जन्मनेछ।
तिम्रो जीवनमा कुनै वीणा अनायास बज्नेछ, नबजाई पनि बज्नेछ। यसैले त्यसलाई अनाहत नाद भनियो, किनकि नबजाए पनि बज्छ र तिमीले बजाइरहनु पनि पर्दैन। बजि नै रहेको छ, तर तिमी बाहिरको आवाजहरूमा अल्मलिरहेका छौ, यसैले भित्रको आवाजलाई सुन्न सक्दैनौ। ज्ञानी चिन्तासहित पनि चिन्तारहित हुन्छन्, इन्द्रिय सहित पनि इन्द्रिय रहित हुन्छन्, बुद्धि सहित पनि बुद्धि रहित हुन्छन् र अहंकार सहित पनि निरअहंकारी हुन्छन्। कसैले नेपालका एकजना निकै अनौठा सन्त शिवपुरी बाबासँग सोधे, तपाईले कहिले दुखी हुनुभयो? उनले भने, दुःख हुन्छ। तर ती मानिसले सोधे, म दुःख हुन्छ भनेर सोधिरहेको छैन, म सोध्दैछु तपाई कहिले दुखी हुनुहुन्छ? उनले भने, होइन, दुःख हुन्छ, तर म दुखी हुन्न। यो फरकलाई बुझ, दुःख हुन्छ, म दुखी हुन्न। दुःख हुनु एउटा कुरा हो। खुट्टामा काँडा बिच्छ, बुद्धको खुट्टामा गाडियोस् कि बुद्धको खुट्टामा गाडियोस्, त्यसबाट के फरक पर्छ? खुट्टामा काँडा रोपिएपछि पीडा हुन्छ, तर बुद्धु पीडामा पुरै नराम्रोसँग हराउँछ, त्यो पीडा नै हुन्छ। त्यसैले पीडासँग तादम्य गर्छ, त्यो रुने कराउने गर्न थाल्छ। बुद्धलाई पनि पीडा हुन्छ, तर उनी पीडाभन्दा बाहिर उभिएका हुन्छन्। उनी पीडाको साक्षी मात्र रहन्छन्। काँडालाई बुद्धले पनि निकाल्छन्, तर बाहिर बाहिर। तिम्रो घरमा आगो लाग्छ भने तिमीलाई तिमीमा नै आगो लाग्यो भन्ने लाग्छ, किनकि तिमीले घरसँग निकै ठूलो रागलाई बाँध्यौ। ज्ञानीको घरमा आगो लाग्यो भने लाग्यो। तिमी जब मर्छौ अनि तिमीलाई लाग्छ म नै मरिरहेको छु। ज्ञानी पनि मर्छन्, मृत्यु उसको पनि हुन्छ, तर मर्ने बेलामा पनि जान्दछन् शरीर गइरहेको छ र शरीर म कहिले पनि थिइन। यति दूरी हुन्छ, यति भित्री फरक हुन्छ। ज्ञानी चिन्ता सहित पनि चिन्ता रहित हुन्छन्। कहिल्यै यदि चिन्ता गर्ने कारण आयो भने अनि चिन्ता गर्नेछन्, तर फेरि पनि कुनै गहिरो तलमा चिन्ताभन्दा पर उभिनेछन्। तिमीले यदि प्रश्न सोध्यौ भने समाधान माग्नका लागि भने समाधान गर्ने प्रयास गर्नेछन्, तर त्यो प्रयासमा डुब्दैनन्, बिर्सदैनन् र भट्कँदैनन्, स्मृति हराउँदैन। यदि एकजना ज्ञानी जंगलमा भट्किए भने बाटो त खोज्छन् नै, चिन्ता त गर्नेछन् कि बायाँ जाउँ कि दायाँ जाउँ भनेर। त्यहाँ जाँदा बाहिर निस्कन सक्छु कि यहाँबाट जाँदा बाहिर निस्कन सक्छु, तर फेरि पनि निश्चिन्त हुन्छन्। चिन्तामा पनि चिन्तित हुनेछन्। चिन्ता भइ नै रहन्छ, चलि नै रहन्छ र भित्र कुनै पनि डामाडोल हुँदैन, अकम्प भइरहनेछ। इन्द्रिय सहित पनि इन्द्रिय रहित हुन्छन्। आखिर ज्ञानीका पनि त इन्द्रियहरू हुन्छन्, आँखा छन्, तर ज्ञानीले जान्दछन् आँखाले देख्दैनन्, तर अरू कसैले देख्छ। कान छन्, तर ज्ञानीले जान्दछन् कानले सुन्दैन, सुन्ने अरू केही छ। कान त ढोका मात्र हुन् जसमा भित्रको सुन्ने बसेको छ, अनि सम्पूर्ण इन्द्रियहरू ढोका हुनेछन्। ढोकाको रूपमा इन्द्रियहरू सुन्दर हुन्छन्, तर जब भित्रको मालिक इन्द्रियहरूमा हराउँछ र जुन ढोका हुनुपर्ने हो पर्खाल भइदिन्छ, र जो गुलाम नोकर हुनुपर्ने हो त्यो सिंहासनमा विराजमान भइदिन्छ अनि भूलचुक हुन्छ। ज्ञानीले प्रत्येक चिजलाई तिनकै स्थानमा राखिदिन्छन्, जो जहाँ छन् त्यहीँ हुन्छन्। आँखा आँखाको ठाउँमा, कान कानको ठाउँमा। न त कान मालिक हो, न त आँखा मालिक हो। मालिक भित्र बसेको छ, भित्र निकै गहिरो भित्र बसेको छ, जहाँ इन्द्रिय पुग्न पनि सक्दैनन्। जहाँ तिमीले आँखाले हेर्न खोज्यौ भने पनि हेर्न सक्दैनौ, किनकि मालिक इन्द्रियहरूको पछाडि बसेको छ। इन्द्रियले बाहिर देख्छन् तर मालिकले भित्र। इन्द्रिय सहित इन्द्रिय रहित छ, बुद्धि सहित पनि बुद्धि रहित छ। ज्ञानी कुनै बुद्धु होइन, ज्ञानी मूढ होइन। जब आवश्यक पर्छ तब बुद्धिको उपयोग गर्छन्, जस्तो आवश्यक परेपछि खुट्टाको उपयोग गर्ने गर्छन्। जब आवश्यक पर्छ तब तर्कको उपयोग गर्छन्। जब आवश्यक पर्छ तब ज्ञानीले विवाद गर्न सक्छन्। वास्तवमा ज्ञानीले मात्र विवाद गर्न सक्छन्, किनकि बुद्धि एउटा उपकरण मात्र हो। अनि उनले मालिकको जस्तै बुद्धिलाई आफ्नो हातमा खेल जस्तै, खेलौना जस्तै उपयोग गर्नेछन्। बुद्धि एउटा कम्प्युटर हो, तर ज्ञानीले बुद्धिसँग आफूले तारतम्य गरेको हुँदैनन्। बुद्धि सहित पनि बुद्धि रहित हुन्छन्, अहंकार सहित पनि निरअहंकारी हुन्छन्। ज्ञानीले पनि त म शब्दको प्रयोग गर्छन्, सायद अज्ञानीले भन्दा पनि बढ्ता बल लगाएर गर्छन्। अज्ञानीले के पो गर्छन्?
अज्ञानीले डराउँदै डराउँदै हडबडाउँदै हडबडाउँदै गर्छन्। म भन्दा पनि काँप्दै काँप्दै भन्छन्, कृष्णलाई सुन। अर्जुनसँग भने, छोड सबै बकवास र धर्म इत्यादिलाई, मेरो शरणमा आऊ। यस्तो कुनै ज्ञानीले मात्र भन्न सक्छन्, मेरो शरणमा आऊ, मेरो एउटै शरणमा आऊ। तिमीले साधारणतया सोच्ने गर्छौ कि ज्ञानीले भन्छन् म तपाईँको चरणको धुलो, म त केही पनि होइन। तर अलिकति ज्ञानीको कुरा सुन। मन्सुर भन्छन्, म सत्य हुँ। सुलीमा चढेर पनि यही भनिरहेका थिए। सुलीमा चढ्ने समयमा कसैले सोधेका थिए, मन्सुर अब त छाडिदेऊ यो पागलपनको कुरा। मन्सुरले हाँस्दै भने, मैले भनेको थिएँ भने छाड्ने पनि थिएँ। उनै बोल्छन्, मैले के गर्नु? यो उनैले भन्छन्, यो शब्द मेरो होइन, यो शब्द उनकै हो। म त उनैमा समर्पित, उनले जे भन्छन् म त्यही नै भन्नेछु। एउटा निकै अनौठो झेन कथा छ। एकजना झेन साधु जंगलमा हिँडिरहेका थिए। पाइचान उनको नाम थियो। एउटा स्याल बीच बाटोमा पुगेपछि आइदियो र उसले भन्यो, रोकिनुहोस् महाराज। साधु आश्चर्यमा परे। स्यालले भन्यो, 500 वर्ष पहिला म पनि एउटा धार्मिक पुरोहित थिएँ। एउटा मन्दिरमा ठूलो पुजारी थिएँ। अनि एकजना मानिसले मसँग प्रश्न सोध्यो, जो मानिसले बुद्धत्वलाई उपलब्ध गर्दछन् उनी माथि कार्य कारणको नियमले काम गर्छ कि गर्दैन? अनि मैले भने, गर्दैन। अनि त्यही कारणले गर्दा म यो फल भोगिरहेको छु। 500 वर्षदेखि म स्याल बनेको छु। मेरो पतन भयो अनि मैले यो सजाय पाएको छु। जबसम्म मैले ठिक उत्तर खोज्न सक्दिनँ तबसम्म म यो पशु भावबाट मुक्त हुन पनि सक्दिनँ। तपाईँ महाज्ञानी हुनुहुन्छ, यसैले मलाई ठिक उत्तर भनिदिनुहोस्। पाइचानले भने, तिमी सोध, तिमीले फेरि सोध, प्रश्न के हो? अनि ती बुढा पुरोहितले जो 500 वर्षदेखि स्याल बनिरहेका थिए, उनले भने कि प्रश्न यो हो, बुद्ध पुरुष जसले बुद्धत्व उपलब्ध गरेका छन्, के कार्य कारण यो नियमभन्दा बाहिर हुन्छन्? अनि पाइचानले भने, कार्य कारणको नियममा उनी न विरक्त हुन्छन् न सङ्गवान हुन्छन्। ज्ञानी न कसैसँग हुन्छन् न बेग्लै हुन्छन्। ज्ञानी भिडमा पनि बेग्लै हुन्छन् अनि एक्लो हुँदा पनि सम्पूर्ण अस्तित्वसँग एकाकार हुन्छन्। न मुमुक्षु हुन्छन् र न मुक्त हुन्छन्। न त खोजिरहेका छन् न त खोजिसके भनेर भनेका छन्। किनभने जब तिमीले जान्दछौ तब थाहा पाउनेछौ। जे तिमीले पायौ त्यसलाई कहिले गुमाएका थिएनौ। यसैले खोजे भन्ने कुरा पनि झुटो हो। ज्ञानीले त यति मात्र भन्न सक्छन् कि जो थियो त्यही छ, जो थियो त्यो सधैँ नै थियो। मैले विस्मरण गरेको थिएँ र जब म जागे तब देखेँ। तर हराएका कहिले पनि थिएन, गुमाएको कहिले पनि थिएन। न केही छ, न यो र न त्यो। ज्ञानीका लागि कुनै परिभाषामा बाँधिनु सम्भव छैन। धन्य पुरुष विक्षेपमा पनि विक्षिप्त हुँदैनन्, समाधिमा पनि समाधिवान हुँदैनन्, जडतामा पनि जडवान हुँदैनन्, जडतामा जड हुँदैनन् र पण्डित्यमा पनि पण्डित हुँदैनन्। यसैले कहिले यदि तिमीलाई ज्ञानी पण्डित जस्तो लाग्यो भने पण्डित भनेर नसोच्नु, किनकि ज्ञानी कहिले पनि पण्डित होइनन्। पाण्डित्यको उपयोग गर्न सक्छन् तर पण्डित हुँदैनन्। अनि कहिले तिमीलाई ज्ञानी जडता जस्तो लाग्यो भने पनि जड नसम्झनु। जडता पनि घट्यो भने घट्यो, तर ज्ञानी पछाडि पर उभिएका हुन्छन्। एउटा मौलिक सूत्रलाई याद राख, ज्ञानी प्रत्येक स्थितिमा बाहिर नै हुन्छन्। अंग्रेजीमा समाधिका लागि जुन शब्द छ निकै प्यारो छ, त्यो हो इक्स्टेसी। इक्स्टेसी शब्दको अर्थ हुन्छ जो बाहिर उभिएको हुन्छ। यो निकै अनौठो शब्द हो, जसले यसलाई प्रयोगमा ल्याए विचार गरेर प्रयोगमा ल्याए होलान्। यो समाधि भन्दा पनि सुन्दर शब्द हो। यसको अर्थ हो जो बाहिर उभिएका छन्, जो कुनै पनि चीजमा कहिले भित्र हुँदैनन्। तिमीले जहाँ उनलाई भेटे पनि सधैँ बाहिर नै भेट्नेछौ। उनी हरेक चीजभन्दा बाहिर भएका हुन्छन्। कुनै पनि चीजले उनलाई बाँध्दैनन् अनि कुनै पनि चीज उनको सिमाना बन्न सक्दैन अनि कुनै पनि चीज उनको परिभाषा हुँदैन। मुक्त पुरुष सबै स्थितिमा स्वस्थ, गरेको र गर्न योग्य कर्ममा सन्तोषवान हुन्छन्, सर्वत्र समान हुन्छन्। तृष्णाको अभावमा गरेको र नगरेको कर्मको स्मरण गरिरहँदैनन्। जस्तो स्थिति छ, जस्तो छ त्यस्तै नै प्रसन्न रहन्छन्। अलिकता मात्र पनि अरूको कुराको माग रहँदैन।
र अरू कुनै प्रकार होस्, यस्तो कुनै विचार पनि उठ्दैन। जहाँ अरूको विचार उठ्छ त्यही वासना जाग्यो, चिन्ता आयो, अनि फेरि तिमी भड्कियौ। धनी त धनी, गरिब हो भने गरिब, महल छ भने महल र झुप्रो छ भने झुप्रो, सुख छ भने सुख र दुःख छ भने दुःख, सम्मान छ सम्मान र सम्मान छैन अपमान जस्तो छ। एउटा बौद्ध कथा छ। एकजना बौद्ध भिक्षु दिनदिनै भिक्षा माग्न वैशालीमा आउँथे, राजधानीमा आउँथे। एउटा घर जुन निकै सम्पन्नको घर थियो, निकै प्रतिष्ठित परिवार थियो, तिनको ढोकामा भिक्षा माग्न भनेर गए। ढोका ढकढकाए। अति सुन्दर हिरा मोतीले सजिएकी एक युवतीले ढोका खोलिन्। त्यो परिवार बुद्धको विरोधी थियो। अनि ती स्त्री रिसाइन् र भनिन्, अर्को पटक कहिले पनि यहाँ नआउनु। भिक्षुले भने, अनि भिक्षा पात्र खाली नै फर्कोस्। उनी त झन रिसाइन्। अनि उनले फोहोरी टोकरीलाई उठाएर उनको भिक्षा पात्रमा फालिदिइन्। सम्पूर्ण फोहोर उनीमाथि खनियो र भिक्षा पात्र फोहोरले भरियो, जस्तो बुद्धको आज्ञा थियो। जब कसैले तिमीलाई केही भेटी दिन्छन् तिनलाई धन्यवाद दिएर अगाडि बढ्नु। अनि उनले झुकेर धन्यवाद दिए। बाटो हिँड्ने एकजना बटुवाले उभिएर यो सबै हेरिरहेका थिए। उनले भिक्षुलाई भने, यो कस्तो पागलपन हो, तिमी कुन कुराका लागि टाउकोलाई झुकाउँदै धन्यवाद दिइरहेका छौ? भिक्षुले भने। उनले केही त दिइन्, कमसेकम दिन त दिइन्। फोहोर नै सही तर फोहोरलाई उठाएर खन्याइदिन्। यति त श्रम गरिन्, धन्यवाद केही त दिइन्। अपमान गरेर पनि दिने कृपा त गरिन्। जे छ त्यसमा स्वस्थ प्रसन्न। यस्ता व्यक्तिको जीवनमा अशान्ति कसरी हुन्छ? अनि फेरि यस्ता व्यक्तिलाई जसलाई गरे वा गरेनन्, भयो वा भएन, त्यसको याद पनि आउँदैन। जे हुनुपर्ने हो, जे गर्नुपर्ने हो, त्यसको कुनै पनि योजना बन्दैन, न कुनै अतीत र न कुनै भविष्य। यस्ता व्यक्ति वर्तमानमा बाँच्दछन् तथा ताया। यो क्षण पर्याप्त छ, यो क्षण नै पर्याप्त भन्दा पर्याप्त हुन्छ। न त मृत्युसँग उनको कुनै विरोध हुन्छ र न त जीवनसँग कुनै आग्रह हुन्छ। प्रत्येक चिजको बाहिर उभिएर हेर्छन्। जीवनमा जीवनभन्दा बाहिर र मृत्युमा मृत्युभन्दा बाहिर। स्तुति गरेको बेला सुन्छन् र निन्दा गरेको बेला पनि सुन्छन्। निन्दा पनि तिमीले गर्छौ, तिमी नै जान, र स्तुति पनि तिमीले गर्छौ, तिमी नै जान। न निन्दाले उनलाई डगमगाउँछ, हल्लाउँछ र आवेगमा ल्याउँछ, र न स्तुतिले उनलाई प्रफुल्लित बनाउँछ। उद्विग्नता उनको गइसक्यो, जसले बाहिर उभिने राजलाई सिकेको छ। ख्याल राख, हर्ष पनि एक प्रकारको उद्विग्नता हो र विषाद पनि एक प्रकारको उद्विग्नता हो, एक प्रकारको ज्वरो ताप। तिमी हर्षित हुँदा पनि निकै कम्पित हुन्छौ, चिट्ठा पर्यो, हृदय यसरी जोड जोडसँग धड्कन थाल्छ। कतिको त हार्ट फेल यस कारणले गर्दा हुने गर्छ। एकदम सफलता प्राप्त भयो, सफलताले ठूलो चिन्ता ल्याउँछ। अमेरिकामा चिकित्सकहरू भन्ने गर्छन्, जो मानिस 40 वर्षको उमेरसम्म हार्ट एट्याकबाट बिरामी हुँदैनन्, बुझ कि ती मानिस असफल भएका छन्। सफल मानिसलाई त हुन्छ नै, 40-45 को बीचमा कतै न कतै हार्ट एट्याकको चक्करमा आउँछन् नै। सफल मानिसलाई आउनै पर्छ। सफल मानिसहरूले अरू के गर्छन्? जब सफलता प्राप्त हुन्छ अनि हृदयमा धक्का त लाग्छ, प्रफुल्लताले डामाडोल बनाइदिन्छ। सफल मानिसलाई यदि अल्सर पेटमा आएन भने बुझ के सफल भयो, बेकारमा जीवन गयो। अल्सरलाई त गन्धा मात्र थाहा हुनेछ कि कति सफल भयो। अल्सरबाट तिमीले बैंक ब्यालेन्सको बारेमा थाहा पाउन सक्नेछौ। अल्सरबाट नि थाहा हुनेछ कि डिप्टी मिनिस्टर या मिनिस्टर कि क्याबिनेटमा छौ, दिल्लीमा कहाँ कुन पदमा छौ, अल्सरबाट थाहा हुनेछ। उद्विग्नता एक प्रकारको ज्वरो, झमझम वर्षा, झमझमले दुःख पनि ल्याउँछ र सुख पनि ल्याउँछ। अनि निकै आश्चर्यको कुरा छ, दुःखले यति झमझम बनाउँदैन, झकझक्याउँदैन जति सुखले बनाउँछ। तिमी दुखी मानिसलाई त्यति उदास देख्दैनौ, सुखी मानिसलाई तिमी निकै उदास देख्नेछौ। यसैले अमेरिकामा जति उदासी छ संसारमा अन्त कतै पनि छैन। अनि अमेरिकन जब भारतमा आउँछन् तब निकै प्रभावित हुन्छन्। मानिसहरूसँग केही पनि छैन तर आफ्नो झुप्राको अगाडि बसेर प्रसन्न देखिन्छन्। देवेशकी आमा इङ्ल्यान्डबाट आइन्। जब उनले बुढी महिला एयरपोर्टमा ओर्लिएर बम्बईको झुप्रा झाप्रा नराम्रा घरहरूलाई देखिन् अनि यो 20औं शताब्दी हो भन्ने कुरालाई भरोसा गर्न पनि सकिनन्। अरू चमत्कार त त्यो बेला भयो जब नाङ्गै भुतुङ्गै बसेका साना साना नानीहरूलाई उनले प्रसन्न देखिन्, अनि जब उनले एउटा पुरै फाटेको मैलो साडी लगाएर झुप्रो बाहिर आउँदै गरेकी स्त्रीलाई देखिन् र उनको हिँडाइ यस्तो थियो जस्तो कुनै रानी हिँडिरहेकी छिन्। अनि उनले भरोसा पनि गर्न सकिनन्। सुखी मात्र चिन्तित हुन्छन्। तिमीले पुराण पढेका छौ, तिमीले सधैँ पढेका होला। जब कुनै ऋषिमुनि आफ्नो तपस्याको उचाइमा पुग्छन् अनि इन्द्रको सिंहासन हल्लिन थाल्छ, तर तिमीले कहिले सुनेका छौ नर्कमा जो यम देवता बसेका हुन्छन् उनको सिंहासन कुनै कथामा हल्लिन्छ? त्यो हल्लिँदै हल्लिँदैन। उनी आफ्नो भैँसीमा बसेर आराम गरिरहेका हुन्छन्। यी ऋषि मुनिहरूले लाखौं गरिरहन्, जे गर्नु छ गरिरहन्, उनलाई कसरी बिगार्न सक्छन्? उनी आफ्नै मस्तीमा बसिरहन्छन्, तर इन्द्रको आसन हल्लिन थाल्छ। यसबाट केही फरक पर्दैन। जब हिँड्छन् कुनै ऋषि मुनि जय प्रकाश आफ्नो त्रिशूल आदि बोकेर अनि विद्रोह गर्न थाल्छन्, सिंहासन हल्लिन थाल्छ। तर सिंहासन मात्र हल्लिन्छ, गरिबको के छ र के हल्लाउँछौ सिंहासन बिना? सिंहासन बिना भुइँमा बसेका हुन्छन्, के खाक हल्लाउँछौ, के लुट्छौ? झुप्रा हुनेहरूसँग तिमीले के पाउँछौ? म पढिरहेको थिएँ एउटा अफ्रिकी कहानी। एकजना गरिब महिलाको एउटा सानो छोरा थियो। जाडोको दिनमा उसँग ओढाइदिने कुनै कपडा थिएन। ती महिलाले काठको टुक्रा टाक्री, कागज पत्र पत्रिका जम्मा गरेर त्यसको थुप्रो बनाएर आफ्नो छोरालाई ढाक्ने गर्थिन्। उनको छोरो मस्त सुत्थ्यो। एक दिन राति त्यो छोराले भन्यो, आमा, अलिकता गरिबहरूको बारेमा त विचार गर्नुहोस्, जोसँग यस्ता काठका टुक्रा पत्र पत्रिका र टुक्रा टाक्री हुँदैनन्, ती बिचरा कसरी सुत्छन् होला? म त मजाले राति सुत्छु। उसले म त निकै धनी रहेछु भनेर सोचिरहेको थियो। अलिकति त्यसको बारेमा पनि विचार गर, उसले भन्दै थियो। तिनीहरूसँग यी काठका टुक्रा र यी चिजहरू पनि हुँदैनन्, ती कसरी सुत्छन् होला? दुःखले जति डामाडोल गर्न सक्दैन जति सुखले गर्छ। यसैले सम्पूर्ण साधकहरूले दुःखलाई त वरण गरे, तर सुखलाई छाडिदिए, किनकि उनीहरूले देखे दुःखले त्यति दुखी बनाउँदैन। अन्तिममा दुःख पनि सुखबाट नै आउँछ। तपचर्याको यति नै अर्थ हो कि सुखमा त तिमीले केही पाउन सक्छौ, यसको आश नै नगर्नु हो। दुःखमा केही पाउन सक्छौ, दुःखमा केही पाउन सकिन्छ, यही नै तपको अर्थ हो। सुखमा त केही पनि पाउन सकिँदैन, सुख पुरै बाँझो हुन्छ। तर परम ज्ञानको अवस्था त त्यही हो जहाँ न सुखले सुखी बनाउँछ र न दुःखले दुखी बनाउँछ। कुनै चिजले हल्लाउँदैन, व्यक्ति आफू स्वयंमा स्थिर हुन्छ। शान्त बुद्धि भएका पुरुष न मानिसको भिडले भरिएको नगरतर्फ दौडन्छन् र न जङ्गलतर्फ नै जान्छन्। तिनीहरू सबै स्थितिमा र सबै स्थानमा समभावले स्थित रहन्छन्। जो व्यक्तिले ज्ञानलाई उपलब्ध गर्यो, साक्षीलाई उपलब्ध गर्यो, तुरियाको जसको स्वाद लियो, त्यो भिडतर्फ जाँदैन। अब भिडमा के रस? अरूमा त त्यो बेलासम्म रस आउँछ जबसम्म आफ्नो रसलाई चाखेको हुँदैन। यो कुरालाई याद राख। दोस्रोमा त्यो बेलासम्म रस आउँछ जबसम्म स्वयंको स्वाद चाखेको हुँदैन। अरू व्यक्तिमा हामी स्वयंलाई किन डुबाउँछौँ भने आफूभित्र डुब्ने कला नै थाहा छैन। एक्लै बस्दा हामीलाई कुनै रस प्राप्त हुँदैन। एक्लै मानिस बस्यो भने भन्न थाल्छ, निकै बोर भयो, वाक्क लाग्यो, हिँड कतै जाउँ, कसैलाई भेटौँ। जो तिमीसँग भेट्न भनेर जान्छौ, जोसँग तिमी भेट्न भनेर जान्छौ, उसलाई पनि एक्लै बस्दा वाक्क लागेको हुन्छ। तिनी पनि कसैलाई भेट्ने कुरामा उत्सुक भएका हुन्छन्। अब दुईजना वाक्क भएका मानिस एक आपसमा भेट भएका हुन्छन्। अब तिनीहरूले निकै सुख होला भन्ने कुरा सोच्छन्, तर त्यस्तो कसरी हुन सक्छ? गणितलाई त केही बुझ। एकजना वाक्क भएको मानिस थियो र अर्को पनि वाक्क भएको थियो। अब एक अर्कालाई अझ वाक्क बनाउनेछन् र थकित बनाउनेछन्। दुःख पनि गुणन फल भएर बढ्छ, डबल मात्र होइन, कैयौँ गुणा समस्या अझै बढ्नेछ। तर मानिस एक्लै बस्न सक्दैनन्, किनकि व्यक्तिले एकान्तमा रस प्राप्त गर्न नै सक्दैन, आफ्नो स्वाद नै जान्दैन, आफ्नो छन्दसँग अपरिचित छन्। भित्रको वीणामा कुनै स्वाद उठेको नै थाहा हुँदैन। भित्र सबै खाली खाली, रिक्त रिक्त, मरुभूमि जस्तो हिउँ। कतैबाट रस पाइएला, रसको धारा बगोस् र केही प्रसन्नता आओस्। अनि क्लब बनाउँछन्, समूह बनाउँछन्, नाच घरमा जान्छन्, सिनेमामा बस्छन्, रेडियो खोल्छन्, पत्र पत्रिका पढ्छन्, कतै न कतै आफूलाई भुलाउँछन्।
कुनै कुरामा आफूलाई डुबाऊ, एक्लोपनमा निकै बेचैन हुन्छ। याद राख, जो जहाँ छ जस्तो छ, यदि त्यहाँ सुखी छैन भने फेरि कतै पनि सुखी हुन सक्दैन। अनि जो जहाँ छ जस्तो छ त्यही सुखी छ भने त्यो जता पनि सुखी हुन सक्छ। यसको अर्थ ज्ञानी भिड देख्दा भाग्छन् भनेर नसम्झनु। यसैले अष्टावक्र भन्छन्, शान्त बुद्धि भएका पुरुष न मानिसहरूले भरिएको भिडदेखि भाग्छन् र न जंगलतर्फ जान्छन्, किनकि त्यो पनि फेरि दोस्रो झमेला हुनेछ। फेरि मानिस छन् जसले भन्छन् भिडमा जाँदैनौँ, भिडमा राम्रो लाग्दैन, हामी त जंगलतर्फ हिँड्यौँ, हामी त एकान्तको बासी हौँ। तर यो कुरा पनि बन्धन भयो। अब तिमीहरूलाई अर्को व्यक्तिको उपस्थितिमा अशान्ति हुन थाल्यो। पहिला अरू व्यक्तिसँग बस्दा आनन्द हुन्थ्यो, अब दुःख हुन थाल्यो। तर हरेक स्थितिमा आँखा अर्को व्यक्तिमा हुने गर्छ। पहिला व्यक्तितर्फ जान्थ्यो, अब अर्को व्यक्तिदेखि भाग्न थाल्यो। तर आँखा अहिले पनि अरूतर्फ नै हुन्छ। अहिले पनि आफूतर्फ फर्केका छैनौँ। आफूतर्फ त्यही व्यक्ति आउँछ जो न अर्कोतर्फ जान्छ न अर्कोबाट भाग्छ। न त स्त्रीतर्फ जाऊ न त स्त्रीबाट भाग, न धनतर्फ जाऊ न धनलाई छोडेर भाग, न पुरुषतर्फ जाऊ न पुरुषलाई छोडेर भाग। भाग्दै नभाग, जहाँ छौ जस्तो छौ त्यही परमात्मा पुराका पुरा उपलब्ध हुन्छन्। भागेर कहाँ गइरहेका छौ? के तिमीलाई लाग्छ परमात्मा कतै केही बढ्ता हुन्छन्? तिमीलाई लाग्छ पुनामा कम र प्रयागमा केही बढ्ता छन्? यस्तो सोच्यौ भने तिमी पागल हौ। तिमीले यदि हिन्दुस्तानका सबै पागलहरूलाई हेर्नु छ भने अहिले कुम्भ मेलामा भेट्नेछौ। करिब करिब 50% पागल त्यहाँ भेटिन्छन्। तीर्थस्थल तीर्थतर्फ गइरहेका छौ। तीर्थको अर्थ यति नै हुन्छ, जो जहाँ छ त्यही रस आउन थाल्यो। जस्तो छौ त्यसैमा रस आइरहेको छ, त्यही व्यक्ति तीर्थ भयो। तीर्थस्थलमा थोरै तीर्थ हुन्छ, व्यक्तिहरूको आत्मामा हुन्छ। तीर्थ आन्तरिक घटना हो। अनि जुन व्यक्ति तीर्थ बन्यो त्यही तीर्थकर हो। तिनी सबै स्थिति र सबै स्थानमा समभावबाट नै स्थित रहन्छन्। पिउनेवाला त ती हुन् जसले गिलास उठाउँछन् त्यही मधु बन्नेछ, जसले प्याला उठाउँछन् तिनले छुने बित्तिकै शराब बन्नेछ र जहाँ बसेर पिउँछन् त्यही मधुशाला बन्नेछ। जो जहाँ छन् जस्ता छन् त्यसैमा रस आओस् अनि मुक्ति आउँछ, मोक्ष आउँछ। होइन भने छाड, अरू बन्ने दौडलाई छाड। कुनै ठाउँमा कुनै स्वर्ग छ, यस्तो भ्रान्तिलाई छाड। यही भ्रान्तिका कारणले तिमीले देख्न सकेका छैनौ, किनकि तिमीले अन्त कतै देखिरहेका छौ। टाढा ताराहरूमा तिम्रा आँखा अल्झिरहेका छन्, चन्द्रमा र सूर्यमा अल्झिरहेका छन्, तर परमात्मा धेरै नजिक छन्। परमात्मा त्यहीँ बसेका छन् जहाँ तिमी छौ। परमात्मा त्यही ठाउँमा छन् जहाँ तिमी छौ। तिमीमा र परमात्मामा अलिकति मात्र पनि दूरी छैन। यसैले यात्रा त गर्ने नै होइन। तीर्थयात्रा सबै यात्राहरूबाट मुक्त बन्ने नाम हो। भनिन्छ फकीर बायजिदलाई धर्मबाट बाहिर निकालियो, किनकि उनले एउटा विद्रोहको कुरा गरे। एउटा रुखको फेदमा बसेका थिए र केही मानिसहरू हजको यात्राका लागि गइरहेका थिए। अनि उनले भने, पागलहरू हो, कहाँ जाँदैछौ? हज यहाँ बसिरहेको छ। अनि तीमध्ये केही व्यक्ति त्यही रोकिए अनि उनीहरूले देखे, कुरा त साँचो थियो। यस्तो सुन्दरता, यस्तो प्रसाद, यस्तो माधुर्यता उनीहरूले कहिले पनि देखेका थिएनन्। उनीहरू आश्चर्य मानेर उभिरहे। अनि बायजिदले भने, अब किन उभिन्छौ, परिक्रमा गर। उनीहरूले परिक्रमा पनि गरे। उनको हातलाई चुमे जसरी मानिसहरूले कावाको पत्थरलाई चुम्ने गर्छन्। उनले भने, अब घरमा फर्केर जाओ अनि अर्को पटक फेरि हज गर्ने हो भने मसँग आउन पनि आवश्यक पर्ने छैन, आफ्नै परिक्रमा गर्नु। यो त मैले तिमीहरूलाई एउटा पाठ पढाएको हुँ, यो पाठलाई जोडसँग नसमात्नु, होइन भने म मरेपछि तिमीहरूले यही झाडीको परिक्रमा गर्न थाल्नेछौ। यसरी नै मानिसहरूले उपद्रव गरिरहेका छन्। अहिलेसम्म पनि कावाको पत्थरको परिक्रमा गरिरहेका छन्, चक्कर लगाउँदैछन्। काशीमा गए, गिरनारमा गए, जेरुसलममा गए, कतै जानु पर्छ र? सधैँ मनमा एउटा भ्रान्ति भएको छ कि सुख कतै अन्तै बर्सिरहेको छ, मात्र तिमीलाई छाडेर बर्सिरहेको छ। जस्तो कुनै भगवानले तिमीमा चाहिँ नबर्सियोस् भनेर विशेष व्यवस्था गरिदिएका छन्, अन्त चाहिँ बर्सियोस्। अनि जेरुसलममा जो बस्छन् तिनीहरूको बारेमा तिमीलाई थाहा छ, काशीमा जो बसेका छन् तिनीहरूको बारेमा तिमीलाई थाहा छ। उनीहरूले केही पाएका छन्, त्यहाँ पनि बर्सेको छैन।
यदि आँखा खुलेको छैन भने कतै पनि बर्सेको छैन, तर आँखा यदि खुलेको छ भने जताततै बर्सिरहेको छ। यस्तो पियक्कड बन, यस्तो पिउनेवाला बन। मधुशालाहरूलाई खोज्न छाडिदेऊ, जहाँ बसेका छौ त्यही मधुशाला बनोस्। साधारण पानी पिउँदा पनि अमृत होस्, यस्तो बन। अनि यस्तो बन्ने कला नै साक्षी बन्ने कला हो। आजलाई यति नै।